खाजा पनि भातै खाएको कि क्या हो?
होइन, आतो
ए ए ए गफ गरौँ बसौँ एकछिन बजे नाति।
बस्नु। एक दिन त म हात धुवाउँछु र है।
ए
हजुर,
खै त बाजे?
बाजे यता खेततिर जानु भएको छ।
ए अनि बच्चा बच्चीहरू चाहिँ?
बच्चा त छोरी चण्डीगढ छ,
ए
छोरा इन्डिया छ।
अनि यो घरमा एक्लै हो बस्ने, बुढाबुढी मात्रै?
हजुर हजुर, छोरी जेठी छोरी साठी बोलको छ।
ए ए ए के गरेर बस्नु भएको छ त आमा?
के गर्ने नानी, अब यो खेतीबारी लगाउने, आफ्नो खेतीमा उब्जनी भएको खाने बस्ने दुखी मान्छेहरू।
यिनीहरू नै हो खेतीबारी?
हजुर, यिनी त हो।
ए या
माथिको मसे गौराको बाँझो पो छ, हालजमाको बाली छरेको छु।
ए अँ
के गर्नु, दुखी जीवन बिताउनै पर्यो।
त्यस्तै हो नि आमा, सबैको दुखी नै हुन्छ नि। ल गयो है त आमा,
हजुर, के त्यसको लागि, त्यसको लिए मसित बोल्नुहोस् न।
यत्तिकै घुम्दै आएको माथिबाट। अनि त्यही
कताबाट घुम्दै आउनु, बस्नुहोस् एक मिनट।
जान्छु भयो, पानी पर्नु लागिसकेको छ।
परेको छैन, बिरो हुँदैछ।
ए लौ त नि। गीत गाउन आउँछ?
कुन कुन सा गीत गाउने?
ल जुन गाउन आउँछ त्यो गाउनु नि त।
गाइदिउँ।
अँ
चरी बस बर्को डालीमा, मै तिमीले के दिन्छौ सम्झना, देउरुमाल फुलबारी र फुल फुल्यो केसैमा, नरौ मए बिराना देशैमा, चरी बस्यो बर्को डालीमा, मै तिमीले के दिन्छौ सम्झनी,
बरको डालीमा, वाउ, बरको डालीमा तिमीले के दिन्छौ सम्झना
देउरुमाल फुलबारी र। शुभ शुभ भगवान्मा।
वा कस्तो राम्रो स्वर। फेरि अर्को गाउनु त, कति राम्रो हो र गला, पहिले गाउनुहुन्थ्यो?
हजुर,
ए भगवान। ल अर्को।
के छ र जैरेको, के छ र जैरेको, रुँदै हिँड्ने सिन्दुर पहिरेको, चरी बस्यो बर्को जालीमा, मै तिमीले के दिन्छौ सम्झना, देउरुमाल फुलभरि र।
वाउ वा बर ए बर ए के जति बिति मनै कता कता जाने गीत गाउनु भयो बाजु। ए
के छ र जैरेको, रुँदै हिँड्ने सिन्दुर पहिरेको, चरी बस्यो बर्को जालीमा, माया तिमीले के दिन्छौ सम्झना, देउरुमाल फुलभरि र। भगवान।
याद आउँछ होला नि पहिले पहिले पुरानो पुरानो दिनहरू।
हजुर, रुँदै लेखा रुँदै बगर म आफै हिँडेको, कोले पो चिन्छ र। नानी बाउ भयो।
भयो भयो रुने होइन। कस्तो नराम्रो लाग्यो बज्यैले गीत गाएर त। बज्यैले गीत गाएर एकदम खुसी लाग्यो नि, स्वर बेसरी राम्रो रहेछ, तर फेरि कस्तो विरह लाग्ने गीत गाउनुभयो।
यहाँ किराना मरेपछि बालुवा सिराना सिरै लर फुलैको बासना चाल्यो हरर।
हाँस्ने खेल्ने सुनरीमै ल गाउनु त, ल गाउनु त।
त्यो पनि मलाई। हाँस्ने खेल्ने सुनरीमै रमाउने बेलैमा
रमाउने बेलैमा रोएर गयो जिन्दगी।
र गयो जिन्दगी। हाँस्ने खेल्ने सुनरीमै रमाउने बेलैमा रोएर गयो जिन्दगी। मेरो जिन्दगीले कहाँ पुर्याउला। फुल फुल्यो केसैमा, फुल फुल्यो केसैमा, नरौ माया बिरान देशैमा। हत्तेरी तेरो बापु हजार काली गण्डकी
बेनी बजार काली गण्डकी, हाँस्ने खेल्ने सुनरीमै रमाउने बेलैमा रोएर गयो जिन्दगी।
हरिमै रमाउने बेलैमा रोएर गयो जिन्दगी।
फेरि अर्को टुप्पा हाल्नु।
के गाल्दिनु अब।
कहाँ जाने मन छ र, कहाँ जाने मन छ र, जहाँ गए नि सुनारीमै यस्तै छ संसार, बेनी बजार काली गण्डकी, हाँस्ने खेल्ने सुनारीमै रमाउने बेलैमा रोएर गयो जिन्दगी।
सुनरीमै यस्तै छ संसार, बजार काली गण्डकी हरिमै रमाउने बेलैमा रोएर गयो जिन्दगी।
थै बरा पनि भन्छु नि बजे।
हजुर, के त भयो, के खानुहुन्छ त नानी?
केही नखाने, केही नखाने, हामी माथि घुमेर आएको, अनि आउँदा आउँदै बाटोको
हजुर, तपाईँहरू कहाँबाट घुमेर आउनुभयो?
यता माथि घुमेर आएको थियौँ, अनि आउँदा यहाँ बाटोमा रहेछ नि त यो घर, अनि त्यही भएर यसो छिरेको के को बस्नु हुँदो रहेछ भनेर।
होइन, पहिला के गर्ने, मेरो दुखी जीवन, मेरो माइत भुजी खोला हो।
ए भुजी खोलाको घर माइत?
हजुर, माइत मेरो भुजी खोला हो।
ए कुन ठाउँ नि?
अहिले यता यो लुम्बाबाट सिधै जान्छ माइत घर।
ए कति वर्ष भयो बिहा भएको?
छोरा दुई बहिनी छोरी एउटा साथी फल्कुमा थिए, छोरी एउटा इन्डियामा छ, छोरा पनि इन्डियामा छ। म त एक्लै बुढाबुढी बसेको,
ए बरे ए
के गर्ने, आफ्नो दुखी जीवन आफ्नै बिताउनु पर्यो।
ए बरे, त्यही त हो नि। आमा के गर्ने अब, छोराछोरीले पनि पैसा कमाउनको लागि हिँड्नै पर्यो, देश परदेश गर्नै पर्यो।
हजुर, ए नानी, देश परदेश गरे पनि भरियो मेरो यता गुल्मी तमघास कताको मान्छे हो।
अब ए
मैले भरिले पनि मानिराख्दैन,
ए ए अँ
छोराले नि मान्ने राख्दैन। छोरा मेरो एउटै हो, छोरी मेरो दुई बहिनी हुन्।
ए अँ
एउटा छोरी साथी बलकट छी, एउटा छोरी चण्डीगढ छी।
ए ए म छोरीहरूलाई त माया गर्छ होला नि त।
हजुर, छोरीहरूले त
ए
त्यसरी माया गर्छन्। अन्त के गर्ने, मेरो माइत घर भुलिसकेँ।
ए
म त नानी बागलुङ बजारमा पनि गएर बसेँ। मेरो नाम हो उदिमा।
उदिमा।
हजुर, उदिमाको दिदीको भाइहरू कहाँ हुनुहुन्छ? गगन खोज भीमु, यति सोध्नुहोस् त।
धेरै चिन्ता गर्ने होइन, अब छोराछोरी भनेको त्यस्तै हो। अब छोरीले पनि बिहा गर्नै पर्यो होइन, अब नगर्दा पनि बिहा गरेन भन्छन् समाजले।
हजुर, ठिक हो।
छोराले पनि नकमाइकन बस्दाखेरि अब कमाएन, अब खर्च कसरी चलाउने भन्ने हुन्छ।
हजुर, ठिक हो।
अब छोराछोरी अब त्यस्तै हुने भयो। छोराले बुहारी ल्याइसकेपछि अब आफ्नो बुढीलाई पनि अब सँगसँगै लैजान्छु भन्न नि पायो होइन, लग्नु नि पायो र माया गर्न त पायो नि त।
पायो नि त भयो। यता सुन्नुहोस् न, तपाईँले एउटा छोरा हो भनेर मैले अझ पनि त्यसलाई सच्चा छोडेको छैन, धर्म पोलेको छैन, तर बाँचिरहोस् मेरो नानी। उसको पनि एउटा छोरा जन्मिएको छ, उसको दुई बहिनी छोरी जन्मिएको छ। तिनीहरू बाँचेर मैले जस्तो गरेर दुःख गरेर खाएको छु न, म त यस्तो फुलेको मान्छे आज मर्ने आज हो कि भोलि हो। मान्छे जहिलेको भाबिलले नआएपछि तँले त आज मर्छस् भनेर हुन्छ र। त्यसो गरेर नानी म बसेको छु, किन एउटा छोराको लागि सत्तुर बैरी खैरी बैरी यस्ता हुन्छन् देखा नानी।
हो, टेन्सन नगर्नुहोस् आमा। अब के गर्ने त नि, अब दुःख परेको बेलामा केही समस्या परेको बेलामा छोरा छँदैछ, छोरी छँदैछ, नाति नातिना सबै रहेछन्।
हजुर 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 छन्।
अब त्यही भएर अब छोराछोरीको धनी, नाति नातिनाको धनी,
मेरो हृदय रुन्छ, यो मुटु कहिले मर्दैन।
त्यही भएर सबैमा सन्तानको धनी भइसकेपछि आनन्दले दुखी नभएर मन नरोएर बस्नु। अब
तपाईँले त भन्नुहुन्छ मेरो मनमा आज छोरीले कहाँ बसेको होला, छोराभरि त उसको चञ्चलै छोरी छ, जहिले चली जाने धन हुन् छोरी त, छोरीले के भन्ला, छोराले के भन्ला, म मरिगएँ पछि त मेरो त बिरानो देश रोइदिनु पर्छ।
होइन, रुने होइन, छोराछोरी त बाउ आमालाई परेको बेलामा त आइहाल्छन् नि, कहाँ त्यसरी रोएर हुन्छ, नरुनु, रुने होइन, खुसी भएर बस्ने हो के रे, खुसी हुने, अब जे छ त्यसमै रमाउने, अनि त्यही छोराछोरीको आशामा दिन कटाउने हो के अरे। मन कता कता डुलाएर झन् त्यसरी दुखी भएर बस्यो भने झन् बिरामी भइन्छ। अब एक्लै बस्नु भएको रहेछ यहाँ, त्यसरी टेन्सन नगर्नु है आमा।
हजुर म के लाग्नुहुन्छ
अह नै नै बिचरा, होइन होइन, भयो भयो आमा,
अब तपाईँले के के
होइन होइन, केही दिनु पर्दैन, भेट भयौँ, गफ गफ गऱ्यौँ आमा छोरी होइन, यही ठुलो कुरा हो, अरू त केही दिनु पर्दैन, केही लिनु पर्दैन।
हजुर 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 हजुर
अब बाँच्या थियौँ र पो यसरी भेट भयौँ होइन र आमा।
हजुर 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 हजुर
त्यही भएर चाहिँ हामी खाएर मात्र आफ्नो मान्छे भेटघाट हुँदैन, नखाएर पनि मुख हेराहेर गरेर पनि हो
मुखै हेरेर मुखै लिनु मुखै दिने हो।
हो। त्यही भएर चाहिँ
के गर्नु त, म त 15 वर्ष मान्छे हो। आज मेरो माइत घरमा बसेर खाने चेली फाका अर्कोको देशमा किन यसरी रोएर बस्।
नरुनु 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 नरुनु, रुने होइन रुने होइन, सबै त्यही त हो नि। अब हामी पनि अब बिहा गरेर कहाँ पुग्ने हो, त्यसपछि कुन ठाउँमा यसरी नै रुने हो। अब चित्त पर्दैन, अनि चित्त दुख्छ, अनि आँसु झर्छ, त्यही त हो नि छोरीको जात सबै ठाउँमा यस्तै हो। तर पनि म
त्यो छोरी कति वर्ष आयो मेरो कान्छी छोरी, कति वर्षको बादमा अहिले चण्डीगढ छ। उसले अहिले लकडाउन लागेर यहाँ कोही ऊ भएको छैन। लकडाउन खुल्यो भने बाउले भन्छ मेरो कान्छी छोरी जिठी छोरी साथी बल्कमा छ, किन मलाई जहाँ गए पनि मेरो नानीहरू छन्, कसैले दुःख पीडा गरे पनि किन मेरो खेतीबारी मेरो जमिन जग्गा किन छोडु भनेर म आफै
हो हिम्मतवाली
देख नानी छोरी भान्जा घरमा पनि धेरै बसेर बिसोटङ होइन्छ,
हो बिसन्तो गइन्छ।
यस्तो तेरो बाबुआमा भनेर कसैले जवाब लगाइदिएला, छोरीलाई कसैले के भन्ला, यो मेरो मनमा टेन्सन हुन्छ।
होइन होइन, टेन्सन गर्ने न, टेन्सन गर्ने होइन। छोरा पनि छोरी जस्तै हो, छोरी पनि छोरा नै हो, त्यही सम्झेर गर्नुपर्छ। अब मुख्य कुरा त छोरीले चाहिँ बाउआमालाई पनि म छोरा जस्तै भएर पनि बाउआमालाई पाल्ने मेरो कर्तव्य हो भनेर चाहिँ छोरीले पनि लिनु पर्यो त्यो कुराले चाहिँ।
हजुर हो हो
अनि ज्वाइँले पनि त्यही कुरा सम्झिनु पर्यो, त्यसरी पो के अरे उस गर्ने त बुझ्ने त।
हजुर
त्यही भएर चाहिँ पहिलेको जमाना जस्तो अहिलेको जमाना, पहिलेको जमाना जस्तो अहिले जमाना छैन आमा।
छैन अहिलेको त छैन नानी।
अहिले त पहिले पो छोरीकोमा गएपछि मान्छेले के भन्लान् कसो भन्लान् भन्ने छ अहिले त छोरीले बाउआमा पालिदिन्छ। त्यही भएर पहिलेको सोच अहिलेको सोच धेरै फरक भइसकेको छ।
हजुर
त्यही भएर छोरीप्रति विश्वास गर्ने, छोरीप्रति चाहिँ आस्था राख्ने, छोरीलाई माया गर्ने, छोरीलाई चाहिँ उस गर्ने आशा गर्ने भएपछि सबै कुरा हुन्छ कि छोरी पनि छोरा जस्तै हो होइन।
हजुर हजुर हजुर। छोरा पनि,
तपाईँहरू चाहिँ मुख्य कुरो चाहिँ तपाईँहरू चाहिँ सन्तुष्ट हुनु पऱ्यो क्या छोरीसँग बसेर पनि।
हजुर, छोरा पनि यही कलेजोमा जन्मेको, छोरी पनि यही कलेजोमा, कलेजोको सिरानमा जन्मेको।
ओहो हो हो
यो कलेजोको मुटु त मेरो नानीहरू हुन्।
हो हो
उनीले बर्दाश्त गरे पनि मैले यो जुनी होइन कि अर्को जुनीसम्म पनि मैले बर्दाश्त गर्न सक्नु छैन।
हो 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 आमा हो हो। सफामा के अरे पवित्र माया त आमाको मात्रै हुन्छ क्या। हेर्नु त अब अहिले छोराछोरीलाई सम्झिँदा पनि कति मन धड्किन्छ होइन। अब त्यही त हो नि, अब सबैको त्यही हो आमा। भोलि बिहान हामीले पनि छोराछोरी पाएपछि त्यस्तै हो, छोराछोरी जन्माएपछि माया लाग्छ।
हजुर
अहिले हामी कसैको छोराछोरी छौँ हामीले खासै वास्ता हुँदैन, जब हामीले जन्माउँछौँ तब चाहिँ हामीले महसुस गर्छौँ।
हजुर हजुर हजुर, ठिक हो।
टेन्सन नगर्नु, अब चुप लागेर अब चाहिँ खुसी भएर अब हाँसेर बस्नु है आमा।
हजुर हजुर।
हाँस्नु, अब एउटा गीत गाउनु न लास्टमा। हाँस्नु हाँस्नु ल, कति राम्रो देखेको हाँस्दाखेरि त।
अब के गीत गाइदिउँ?
विदाईको गीत गाउनु ल।
फुल फुल्यो बाह्रै मासेको, यो जुनीमा बिर्सन सकिन, मायालु बोली हाँसेको।
वाउ, कस्तो राम्रो
मरेपछि बालुवा सिरान, चरी बस्यो बर्को डालीमा, माया तिमीले के दिन्छौ सम्झनी, देउरुमाल फुल भरिर।
चरी बस्यो बरको डालीमा, तिमीले सम्झिन्छौ सम्झनी रुमाल
श्रीकृष्ण।
दामी गाउनु भयो ल। म चाहिँ बाटोमा चाहिँ आमाको घर देखेर आमाको घरमा छिरेर आमा छोरी चाहिँ गफ गरेको है हामी चाहिँ दुईजना चाहिँ। बाई बाई गर्नु।